देख्नुहुँदैछ यति सुन्दर फुल है। र यसको नाम चाहिँ पोलियन्थस हो है। र एकदमै सुन्दर देखिन्छ यो फुल। र घरिघरि हामीले किनी पनि रहनु पर्दैन। यो हामीले एकपल्ट किनेर ल्याएर हाम्रो गार्डनमा एड गरेको छौँ भनेदेखिको यो सालो साल है हामीले यसलाई नै प्रोपोगेट गरेर एउटा प्लान्ट ल्याएको छौँ भने पनि हामीले धेरै प्लान्टहरू तयार पार्न सक्छौँ। र यो चाहिँ मतलब सिजनको फ्लावर हो है। र यो चाहिँ यति बेलादेखि चाहिँ है, डिसेम्बरमा लगाएर चाहिँ डिसेम्बर, जनवरी, फेब्रुअरी मजाले चल्छ है। मार्चसम्म चाहिँ यो मजाले यो फुलिरहेको हुन्छ, हेर्नुहोस् है। र यसको कलर चाहिँ मेरोमा अहिले यो हेर्नुहोस्, यो पिङ्क पिङ्क कलरको छ, अनि यो व्हाइटमा छ। अर्को एउटा पनि छ मेरोमा, त्यो मतलब डिसकलरको छ, त्यो अलिकति फक्रेको छैन है। हेर्नुहोस्, एकदमै सुन्दर हुन्छ। हजुरहरूले पनि एकपल्ट ल्याएर यो ग्रो गर्नुहोस्, यो पोलिन्थस है। एकदमै सुन्दर, फुल पनि सुन्दर देखिन्छ है। र यसको चाहिँ यो स्टिकबाट आउँछ, हेर्नुहोस्, लामो लामो स्टिक हुन्छ है, त्यो स्टिकबाट चाहिँ आउने गर्छ। एकदमै सुन्दर लाग्छ मलाई चाहिँ। र विन्टरको फ्लावर मध्येमा यो पनि एउटा एकदमै हाम्रो गार्डनलाई चाहिँ है एकदमै सुन्दर देखाइदिने फ्लावर हो यो। जस्तो भर्बिना है, हामीले प्राइम रोज लगाउँछौँ नि है, प्राइम रोज जस्तै नै यसको पत्ताहरू चाहिँ हुन्छ है। प्राइम रोज जस्तै नै देख्छ फ्लावर चाहिँ, तर यसको नाम चाहिँ पोलिन्थस भन्छ यसलाई है। र सोइलको मात्रामा त्यही हो, गार्डन सोइल लिनुहोस् अनि गोबरको खाद अलिकति हाल्नुहोस् अनि यो सबभन्दा बेस्ट चाहिँ लिफ कम्पोस्ट है, यसरी मिलाएर चाहिँ हामीले ग्रो गऱ्यौँ भने एकदमै प्लान्टहरू हेल्दी हुन्छ। जस्तो देख्नुहुँदैछ मेरो प्लान्टहरू एकदमै हेल्दी हेल्दी प्लान्टहरू छ, हेर्नुहोस् है। र यस्तो स्टिकबाट चाहिँ यसको फ्लावर चाहिँ आउँछ। यहाँ देख्नुहुँदैछ यो स्टिक, अब भोलि पर्सि गएर यहीबाट नै फक्रिन्छ। यो चाहिँ अहिले चाहिँ कपिला छ, जस्तो अघि मैले देखाएँ फ्लावर लामो स्टिकबाट यस्तो प्रकारको हुन्छ। यो चाहिँ कपिला है। र एक दुई दिनमा यो पनि लामो स्टिक हुन्छ अनि यो पनि फक्रिन्छ। हेर्नुहोस्, यो मुनि मुनिबाट पनि आउँदैछ है। यसको यो सानो सानो बेबी प्लान्टहरू मुनि मुनिबाट पनि आउँदैछ। पछि यही गएर नै फेरि नि कपिलाहरू तयार हुन्छ। र यो एउटा पटमा चाहिँ मेरो कपिला छ है। र अरू चाहिँ सबै नै भइसकेको छ, सबै नै ग्रोहरू भइसकेको छ। मजाले फ्लावरहरू स्टार्ट भइसकेको छ। यहाँ देख्नुभयो, अघि मैले देखाएँ, योहरू चाहिँ एकदमै यस्तो खालको फ्लावर एकदमै सुन्दर देखिन्छ। हजुरहरूले पनि यो पोलिन्थसको फ्लावर एड गर्नुहोस्, हजुरहरूको गार्डन पनि एकदमै राम्रो देख्छ। र विन्टरको प्लान्ट हो, घाममा राख्नुहोस्, पानी कम्ती दिनुहोस्। विन्टरको फ्लावरहरूलाई पानी कम्ती, एकदमै कम्ती हाल्नुपर्छ, बेसी पानी हाल्नु हुँदैन है। र बिहानको घाममा मजाले राखिदिनुहोस्, घाममा राख्दा।
र अर्को कुरा यो इम्पोर्टेन्ट एकदमै, यो हामीले केयर गर्नुपर्छ, जसमा कि यो पत्ताहरू जुन चाहिँ हजुरहरूले पहेँलो देख्नुहुन्छ, यो पहेँलो पत्ताहरू चाहिँ टिप्दै फ्याल्दै गर्नुपर्छ। किनभने हामीले पहेँलो पत्ताहरू टिपेर फ्यालेनौँ भनेदेखिको सबै हाम्रो प्लान्ट, यो प्लान्टलाई पनि हाम्रो एकदम बिगार्ने कोसिस गर्छ, ड्यामेज गर्ने कोसिस गर्छ है। अनि फ्लावर धेरै दिनसम्म लास्टिङ हुँदैन। र यस कारणले गर्दाखेरि चाहिँ यो पहेँलो पत्ताहरू जुन चाहिँ देख्नुहुँदैछ, यो सुकेको पत्ताहरू यसरीबाट तलबाट सुकेको पत्ताहरू सुक्दै जान्छ है, अनि माथिबाट फ्लावरहरू फक्रिरहेको हुन्छ। र यस कारणले गर्दाखेरि चाहिँ मुनि मुनिको यो पत्ताहरू सुकेको पत्ता हुन्छ, पत्ताहरू सुक्छै सुक्छ है, त्यो पत्ताहरू चाहिँ टिपेर चाहिँ हामीले फ्यालिदिनुपर्छ। र त्यसो गऱ्यौँ भने चाहिँ हाम्रो फ्लावर धेरै दिनसम्म लास्टिङ हुन्छ। हेर्नुहोस्, यस्तो प्रकारले यो सुकेको पत्ताहरू चाहिँ यसरी निकाल्नुपर्छ। किनभने यहाँबाट देख्नुभयो, यो मसिनो मसिनो बड्सहरू तयार हुँदैछ है, मुनि कपिलाहरू, धेरै कपिलाहरू लाग्दैछ। माथिको फ्लावर सकिँदै जान्छ है, र मुनिबाट यसरी तयार हुँदै जान्छ। र यसले कारणले गर्दाखेरि चाहिँ यो फ्लावर चाहिँ धेरै दिनसम्म पनि चल्छ, जस्तो 1-1.5 महिनासम्म पनि यो फ्लावरिङ भइरहेको हुन्छ। र यो सेतो फुल देख्नुहुँदैछ, जुन चाहिँ यो सबभन्दा पहिला फक्रेको यो फ्लावर थियो, यो फ्लावरलाई पनि हटाइदिनुपर्छ, किनभने यो अब यसको यो फ्लावर अब सकिसकेर चाहिँ यो सुक्न लागेको है। यो फ्लावरहरूलाई पनि हामीले टिपेर चाहिँ हामीले फ्यालिदिइहाल्नुपर्छ। यहाँ हेर्नुहोस्, यसरी सुकेको।
र यसरी हामीले सुकेको फ्लावरलाई हामीले फ्यालिदिनौँ भनेदेखिको सबै फ्लावर नै सुक्ने चान्स हुन्छ, किनभने प्लान्टले सोच्छ अब यति नै रहेछ हाम्रो ग्रोथ हुने टाइम भन्ने उनीहरूले पनि सोच्छ है। यस कारणले गर्दा हामीले यो सुकेको फ्लावरहरू सबै नै हामीले यो पिन्चिङ गरिदियौँ भनेदेखिको चाहिँ मुनिबाट हाम्रो नयाँ नयाँ प्लान्टहरू, न्यू न्यू ग्रोथहरू हुँदैछ है, त्यो प्लान्टहरू एकदम हेल्दी हुँदै जान्छ। र पानीहरू ठिक, धेरै पानी हाल्दैन, विन्टरको प्लान्टलाई एकदम कम्ती पानी हाल्नुहुन्छ र घाममा भनिहालेँ मैले अघि, दिनभरिको घाममा राख्दा पनि हुन्छ। र यति नै थियो केयरको विषयमा आज यो पोलेन्थिसको फ्लावरको विषयमा। र हजुरहरूलाई आजको मेरो यो जानकारी हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।